So always make sure who is your right hand भन्ने कुरा चाहिँ नि यहाँबाट पनि हो क्या। मेरो कारै हो होइन, स्टुडियोमा आउनु भएको छ आज सुभाषजी, मिलन चक्रेको भाइ। के हो, चक्रे मिलनको भाइ, चक्रे मिलन गुरुङ होइन त? अनि अब आउँछ मसँग 20,000 युट्युबको, अनि त्यही माइकको पैसा वापस भनेर डिलमा भएको छ। हेलो जिग्रीहरू, welcome back होइन, लाइक प्रमिस्ड। अब चाहिँ अब साथीकोतिर जाँदैछु म। अब सर यसो अस्ट्रेलियातिर पनि यस्तो भ्यू हेर्नु तपाईँहरू। म चाहिँ गाडीमा होइन यसो दिनु पऱ्यो हल्का सरल। ए हो, अब अस्ट्रेलियामा लोकल सपमा जाँदैछु म चाहिँ। Let's see के के हुन्छ होइन, रमाइलो हुन्छ होला। अनि चिया खाने कुरा भएको छ गाइजहरूसँग, चट्ट एक चिया हानेपछि चाहिँ होइन आनन्दै हुन्छ। गर्मी पनि आज व्यापक छ, अनि त्यस कारणले चाहिँ we are just going over there. एकदम रमाइलो छ होइन मौसम चाहिँ। गाना पनि सुगम पौडेल, सुगम पौडेल त like when I think of him होइन, just takes me to school days. हल्का चहल पहल टाइपको बलेको आगोहरूमा गाउँदाखेरि त है बडै होस् लाग्थ्यो क्या कहिलेकाहीँ। अनि गिभ्स मी अ रिमेम्बरेन्स, त्यो एस्पेक्ट अफ लाइफमा टक्क पुऱ्याइन्छ। अनि त्यतिखेर मेरो एउटा साथी थियो होइन, त्यो साथी पछि पछि अलिक के भने अलिक पोजे भयो क्या। अन्त we used to discuss songs यताउति होइन, के के आयो मार्केटमा नयाँ नौलो टाइपको क्या, 6-7 क्लासमा के यस्तो पप गानामा रुचि होइन ब्रोलाई पनि। अनि जस त्यो बेलादेखि चाहिँ हामी सङ्गीतमा नयाँ गाना के आयो त, तैँले थाहा पाइस् आज यो गाना आयो नि त भन्ने त्यस्तो त्यस्तो गफहरू हुन्थ्यो त्योसँग। अनि लास्ट बबाल रमाइलो हुन्थ्यो। अहिले चाहिँ हामी कति यो 60को जोनमा हो होइन, तर everything is going too slow जस्तो छ अहिले चाहिँ। अनि एकदम रमाइलो भइरहेछ। कलम समाई तिम्रै गीत छन्। ए अनि म अहिले भेट्न जान आँटेको साथीको नाम चाहिँ सुभाष हो क्या। सोल्टीले अनि मलाई ब्रो लिन आउने हो कि घरमा दिइरहेको थियो, 2 मिनट पर बस्छ होइन। म त्यो साथीभाइको लागि भनेर 1 घन्टा पर जाँदैछु। गाइजहरूलाई त नि कमेडी गरिदिने है गाइजहरूले। कमेडी त नगरौँ होला यार, जाँदै गर न, म आउँदै गर्छु भन्दै थिएँ। The main time होइन ब्रोलाई चाहिँ मैले त्यो राउन्ड एबाउट हो अहिले हामी आएको होइन। सो अब यता के हुन्छ नियम भन्दाखेरि राइटकोलाई पालो दिने, राइटबाट कोही आउँदैछ भने जान दिने, छैन भने आफ्नो पालो। So always make sure who is your right hand भन्ने कुरा चाहिँ नि यहाँबाट पनि हो क्या। Right is not always right होइन, you need to take care of that as well भन्ने कुरा पनि आयो क्या यहाँ चाहिँ। हल्का फिलोसफिकल भयो त्यो कुराहरू। सानो गाउँ हो यो, not too much stuff, यताउता केही छैन, यस्तै झिलिमिली केही छैन त्यस्तो भन्दा पनि रमाइलो छ है। अझ आज क्लाउड अघिसम्म थिएन नि त, अघि त क्लाउड हल्का पनि थिएन, अहिले त हल्का आएछ। अनि मान्छेहरू त्यो बिचमा यसो बाटो काटिरहेको हुन्छ नि हिरोनी पारामा कोही कोही। हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई।
अब यो समस्या त के भन्दाखेरि मैले है भिडियो हालेँ भने कहिलेकाहीँ कपिराइट हानिदिन्छ क्या, अनि I need to skip all these parts कहिलेकाहीँ। त्यो त ऱ्याक पार्ट हो, किनकि हल्का अब यो कन्टेन्ट दिइरहेको हुन्छ नि, घुमाइरहेको छु नि म तपाईँलाई चोक चोक होइन। अब यहाँ उ त्यो अल्डी ल्याएको छ नि, यहाँ त्यो सपिङ सेन्टर हो त्यो चाहिँ। अनि तिन चारवटा छ, अल्डी छ, उलिज, कोल्स भन्छ। साइडमा अघि म्याकास पनि देख्नु होला तपाईँले, म्याकास भनेको चाहिँ म्याकास हो कि म्याकास हो जे म्याकडोनल्ड्स हो होइन, बर्गर सर्गर खाने ठाउँ। अब तीहरू एल्डी त्यो अलिक सस्तो अप्सन भन्छन्, it's saving गर्नु छ भने चाहिँ, अनि बल्कमा सामान लियो भने चाहिँ अलिक सेभिङ हुन्छ। अब हामी राइट जाँदैछौँ होइन, राइट अब टु अब क्लोजै हो, नजिकै हो आज साथी होइन। चिया पसलमा जानुभन्दा अगाडि त एकचोटि फोन लाउनु पर्ला, कहाँ हो मित्र भन्दै। त्यो होइन त यो सबवे भन्ने खाने ठाउँ, यो प्रिमिक्सिङ भनेको रक्सी सक्सी खान्छ। यस्तो छ बाटो गाउँघरको चाहिँ, के भन्ने यता गाउँ यस्तो छ, नेपालको सहर यस्तो हुँदैन फेरि, ओ my lord प्रभु भने जस्तै होइन। यो हो केमिस्ट हाउसको छेउमै हो, आइसक्यो हामी लगभग। अब टक्क राइट टर्न लिनु त हो नि होइन, we are just here buddy. अन्त हामी अब आइसक्यो होइन, यता घाम भयो होइन, यता घुमाउनु पऱ्यो, मुख्यमा पऱ्यो कि होइन। यति गरे त ल बबाले भयो नि त। मेरो साथी यहाँ आइसक्यो अलरेडी, is here buddy होइन त। ब्याट्री त खासै रहेनछ। ल जिग्रीहरू, हामीसँग आज हुनुहुन्छ हाम्रो सोमा, मेरो कारै हो होइन, स्टुडियोमा आउनु आज सुभाषजी। सुभाषजी चाहिँ मेरो वर्कमेट हो। अनि we are going to अब वेन्डरी लेक होइन, अनि I'm just gonna show you how it feels to be at Wendouree Lake. अब गाडी स्टार्ट गरेको छौँ हामी बिस्तारै। अब वेन्डरी लेकमा आइरहेको छ होइन साथी। अब यसरी हामी चट्ट क्रस हान्ने त होला नि कि के हो, रोक्छ होला नि त। के पो हो जाऊँ। अँ भाइ, अब ट्राफिक लाइट छैन, यो बाटै काट्ने त होला नि। यो चाहिँ वेन्डरी लेक हो होइन, खतरा लेक हो यता यो बालाराट रिजनको चाहिँ। गाडी साडी धुन पनि ल्याएको छ सोल्टीहरूले, मेरो गाडी पनि ल्याउँछु म कहिलेकाहीँ होइन बोस?
हजुर।
एकदम हो नि, किन खिचेको दिइरह अरे क्या। यो चाहिँ हामी हो, मेरो साथी सुभाष गुरुङ हो, उहाँ चाहिँ मिलन चक्रेको भाइ। के हो, चक्रे मिलनको भाइ, चक्रे मिलन गुरुङ होइन त? अनि कनेक्सनले अस्ट्रेलिया झ्यापझुप भिजिट भिसामा होइन त?
अनि मनाङ्गे भन न, मनाङ्गे मनाङ्गेतिर घरको म।
ए मनाङ्गे हो नि त। मनाङ्गु कहाँ चल्छ ब्रो? मनाङ्गे डनको कुन ठाउँमा चल्छ? चल्न त अधिराज।
ठाउँ।
ए मनाएको त थमेल पो हो त। दोस्त यस यस यस, त्यही होइन चक्रे मिलन कहानी थियो होइन, मनाङ्गे भर्सेस त्यहाँ चक्रे मिलन हुन आँटेको थियो अरे, अनि बर्थडेबाट उठाएको के के थियो नि त होइन?
पहिला।
होइन? अब बोल्नु हुँदैन फेरि, पुरै अब निजी आफ्नो पर्सनल म्याटरमा हो नि त। सोल्टीको चाहिँ अलिक गाह्रै छ उसको। अनि यस्तो झिलिमिली झिल्ला तातो रोटी मिल्ला जस्तै छ आज चाहिँ। अब ब्याट्री चाहिँ खासै छैन, झ्यापझुप जे जति भ्याइन्छ गर्ने हो। यो त के हो ब्रो, यो घर लिएर बस्ने हो कि के हो?
बोर्डको होला नि।
भित्र के हुन्छ?
बोट राख्ने ठाउँ।
तर त्यस्तो नि होइन होला है।
हुन पनि सक्छ। लेक यो बबालै छ, ठुलै छ। हामी यसरी फेरि यसरी हिँड्ने त होला नि, होइन? ए यो लेक उहाँ झन्डा छ, उता झन्डा भएको ठाउँमा जान मिल्छ होला नि त।
पार्किङ कहाँ जाने है त्यसो भए? मिल्छ।
त्यहाँ गएर एकछिन गरौँला यार अब है। अब यहाँ त इभिनिङ एक्टिभिटी दौडिने दौडिरहेको हुन्छ खैरीहरू। म पनि आउँछु कहिलेकाहीँ ब्रोसँगै, हामी पनि कहिलेकाहीँ यसो बिदाको बेला मिलाएर दौडिन्छौँ।
ओए।
यसो जुत्ताहरू नयाँ नयाँ लियो भने चाहिँ कुद्न आउँदा हुन्छ, च्याप्प देखाउने, चपक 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 आवाज आउँछ नयाँ जुत्ताको चाहिँ। यो चाहिँ यहाँको चरा हो, यिनीहरू चाहिँ सब प्रिजर्भेसनभित्र पर्छ। सो एट्याक गर्न मिल्दैन, यिनीहरूलाई एट्याक गर्यो भने चाहिँ फाइन लाग्छ भन्ने कुरा मलाई भर्खर निरजले भनेको, निरज र सुभाष होइन। यस्तोरी ल कस्तो दामी छ नि, घाम पनि दामी लागेको छ। डाइभ हान्नु, डाइभ हान्नु, डाइभ डाइभ हान बाबु, देखाइदेऊ जनतालाई।
शान्त हुन्छ। उड्नु नि उड्दो रहेछ त।
यो चाहिँ एकदम the place to come हो। वेन्डरीको ठ्याक्क हामी यो मिड लेकको मिडतिर छौँ। त्यस्तो हिँड्ने एउटा प्लेटफर्म छ। माछा मार्ने माझी दाइहरू माछा मार्दैछन्। तोप पड्काउने तोप पनि पड्काउनु हुन्छ, तोप पनि छ। यस्तो हो भ्यू चाहिँ। के लेखेको रहेछ आउनु त, यस्तो कुरा आयो है यहाँ। माथि झन्डा हो ढ्याक्क। उहाँ सुभाष ब्रोले तोप पड्काउन आँट्दैछन्। अब तोप पड्काउन आँट्दैछन्।
त्यस्तै देखाउनु मात्रै यो पड्काउनेवालाको त होइन जस्तो देखिन्छ।
कहाँ पड्काउनु, मान्छे हान्नु ब्रो, ब्रो पड्काउनै हो नि त यार। यस्तो छ होइन यताको यो सर एक राउन्ड हानिदिउँ नि त। अनि झन्डा रहेछ दुई तिनवटा। जिग्री अनि कस्तो लागिरहेछ अस्ट्रेलिया है?
एकदम ठिक छ। ठिक छ।
बरु चाहिँ पुरानो मान्छे हो बालाराटको, मैले आएर पहिलोचोटि भेटेको मान्छे नि म यो बालाराटमा होइन सुभाष? अनि अरू के भन्नु छ जनताहरूलाई?
अब के भन्नु?
लाइक एन्ड सब्सक्राइब, कमेन्ट गर्नु होला कस्तो लाग्यो ठाउँ होइन। तपाईँलाई बबाल लाग्यो भने अझै हामी बबाल ठाउँ लान्छौँ। Next time will do fishing together guys. अनि माछा मारेर बेच्नुपर्छ हाट बजारमा लगेर। उसले पनि यस भनिदिइसक्यो। अब यस हो भने त हामी दुईजना मिलेर माछा मार्ने पछि।
अन्डा होला यार अघिको चराको है यहाँ।
हो हजुर,
रहेछ नि त यार यहाँ त यार है।
यहाँ त गयो भने गयो नि, गयो भने के हो त्यो नाउ चलाउने मान्छेहरू के हो? ल आज बालराट घुमाइयो तपाईँहरूलाई। के 2 किलोमिटरको भन्ने कुरा आएको थियो।
कति किलोमिटर छ अरे यो खास? 2 किलोमिटर त बेसी होला नि यहाँ है। यो राउन्ड फुल छ र छ नि है।
छ। यो चाहिँ वेन्डरी लेक हो। आज त्यो दामी थियो मौसम, अनि सर सबैतिर घुमियो, बबाल रमाइलो भयो होइन। आकाश पनि क्या दामी छ क्या आज होइन।
मन पऱ्यो नि त, बबाल छ है। यस्तो छ लेक चाहिँ। माछा मार्नेहरू माछा मार्दैछन्, नाउमा चढ्नेहरू चढ्दै छ। दुईवटा बुढोहरू त फेरि माछा परेको छैन, के के गरेर हल्लिएर बसिरहेछन्।
तिमी आउने पौडी स्विमिङ आउँछ?
हँ? आउँछ।
म आउँदैन यहाँ।
हो र? मैले यहीँ आएर सिकेको हो।
यहाँ चाहिँ
त्यो मेलबर्नमा त जिम गर्थेँ नि त म, त्यहाँ सस्तो थियो क्या। तिम्रो फोर्टनाइट चाहिँ $30मा त सबै थियो त्यहाँ, स्पा थियो, स्टिम थियो होइन, सोना थियो, जिम पनि थियो, स्विमिङ पुल पनि थियो होइन।
त्यो हो कि खास त शरीरलाई ठ्याक्कै उसमा आयो, उसमा आयो होइन, सोना उस गऱ्यो टक्क अझ उस्नु हुनुपर्छ क्या।
अनि ठ्याक्क जिम गरेर अन्त सोनामा जाने क्या मजा आउँदै क्या, चिल। सोना त रमाइलो हुन्छ, अरू त त्यस्तै हो। यहाँ चाहिँ तिम्रो छ होइन, त्यो जिम छ बुझ्यौ डेलाकममा। तर त्यसले के गर्छ भन्दाखेरि त्यहाँ महँगो छ, त्यो पनि त्यो ऊ हो क्या, इलेक्ट्रिक हो। त्यो त्यहाँ म गर्ने चाहिँ नेचुरल टाइपको ढुङ्गामै हो। अनि त्यतिखेर म लास्ट लास्टमा फेरि स्विमिङ सिकेको, अब यत्रो पैसा खर्च गरेर त स्विमिङ सिक्छु भनेर युट्युब हेरेर हानिदिएको।
डुब्यो त एक दुईचोटि
डुब्नु डुब्यो भने खुट्टा राख्ने ठाउँसम्म खेलियो। अनि ठ्याक्क 2 हप्ता जति गरेर 2 हप्तामा सिकेको क्या। अनि त्यसपछि यता आइदिएँ।
सिक्दो रहेछ त्यसरी, मैले इन्ट्रेस्टै नगरेर होला नि त।
इन्ट्रेस्ट नगरेर तिमीले सकिन्छ। म पनि अब तिम्रो डिप छ भने त आत्तिन्छु क्या,
अँ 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 भनेपछि त्यो उसनै भएको छैन अझै पनि आफूमा स्योर होइन, तर डुबिएन भने त सक्छ नि फेरि पाँच
त्यो छ। अनि त्यो प्रो त भएको छैन। डुब्न चाहिँ छ, नडुब भन भने त एकछिन नडुबिनु बस्न सक्छु।
खेल्ने त मिठो खेल्छ नि त, त्यतिकै टाउकोले मात्रै यसरी बसिदिन्छ यार।
अनि यहाँ त अब तिम्रो पुरै अब कम्पिटिसनको लेभलकोहरू आइरहेको हुन्छ नि त त्यस्तो चाहिँ स्विमिङ पुलहरूमा त। यसो ज्यान यत्रो बच्चाहरू कुद्दैछन्। तिम्रो मन मेरो लागि धराको। कस्तो दामी दिन यार आज। माया छाडी जानेलाई।
ए पानी हाल्ने ठाउँ त्यसै होइन, त्यस्तो
ए व्यवस्था रहेछ नि त यहाँ, पानी हाल्ने यहाँ ठाउँ रहेछ क्या। हेर है, भित्रभित्र रहेछ नि त। अन्त सधैँबार त यस्तो कहाँ हुन्छ, सुरुमा हल्का पानी दियो होला, अनि त्यसपछि दामी पानी दिने होला क्या। मेन्टेन त हान्नु पऱ्यो टाइपले।
बनाउँछ मात्रै कि हाल्न पनि थालेछ तिमीले यो?
के अनि हाल्छु त, तर अहिले त नहालेको धेरै भयो, अब हाल्छु बिस्तारै मिलाएर। एडिटिङमा टाइम लाग्छ नि त होइन।
त्यो म त झ्याप्छु होइन, अब हामी प्रो लेभलको होइन ब्रो, कसैलाई के गर्नु हुँदैन, यसो आफ्नो मेमोरिज यहाँ स्टोरी खान्छ नि त, त्यो हान्नु त युट्युबलाई जिम्मा थियो ल भाइ।
त्यही त। एउटा क्याप्सन कन्टेन्ट लेखिदियो, सकियो त, भिडियो सारेर हाल्दा हाल्दै के।
हेर्ने नै होइन आफूलाई कहिले काहीँ यसो हेर्नु मन लाग्यो भने होइन, आफ्नो मेमोरिजको लागि त्यही हो।
नत्र यो ठाउँ हिँड्नै सक्दैन कि यो ठ्याक्कै यो तालकोले आएको नि है।
डेन्जर आमै बेकार आए जस्तो हुन्छ नि रोक्ने बित्तिकै यसो हिँड्ने बित्तिकै होइन।
अनि।
म नि एकचोटि त्यस्तै तिमी जस्तो परेको एकचोटि। यता आउनु त नि, त्यो भाइको नाम अशोक हो, साह्रै साह्रै खराब मान्छे हो नि।
काम पाइएन भने भ्लगिङ गर्नुपर्छ। जिन्दगीमा काम पाइएन भने चाहिँ भ्लगिङ गर्नुपर्छ सोल्टी, त्यही हो, अरू चाहिँ थाहा छैन है।
त्यही त्यो है भन आफ्नो परिचय देऊ। बेरोजगारी मान्छे,
बेरोजगारी मान्छे अशोक कण्डेल हो राजु।
कँडेल मान्छे, म जस्तो यस्तो लिएर हिँड्नु पऱ्यो नि त, काम पैसा आउँछ $50-60 दिनको,
त्यही त्यही आउँछ भनेरै नलिएको यार।
के छ अनि जिन्दगी।
पैसा आउनु थाल्यो भने त म त बिजी मान्छे भएको त करोडपति पो हुन्छ अनि।
हो र के छ कान्छा खबर?
है कान्छाको खबर यस्तै छ हो, यस्तै छ।
के गर्न आएको तिमी रे? के ल्याएर माछा ल्याएको छु रे पकाएर आज?
माछा ल्यायो, माछा पकाउनु, माछा छोप्न जाने हो बरु।
कहिले कहिले चाहिँ मासु पकाएर दाइ खाऊँ भन्छ छैन,
छैन यार, पकाएर रेडी भएपछि बोलाउने हो नि त है। ए यसलाई काट्ने आज।
खालि यस्तै गर। यो म्याकपाई भन्ने जन्तु यहाँ छ, खै जन्तु ऊ त्यही हो म्याकपाई भन्ने चाहिँ।
ल हेर्नु त्यो चाहिँ सानो म्याकपाई, यो चाहिँ ठुलो म्याकपाई।
यो भाइले बोल्ने तरिकै छैन,
छैन यार, छैन, कति
कहाँ रे घर? बागलुङको मान्छे न हो, बोल्ने तरिका हुँदैन रहेछ बागलुङ गाइजहरूसँग।
हजुर।
तर तपाईँहरूलाई भने होइन नि त, यहाँ मेरो भाइ त्यो पर्सनली उ छ, मेरो चल्छ यस्तो होइन, don't take it त्यस्तो है।
Seriously copyright issue लाउँछ फेरि।
फेरि मुद्दा सुद्धा हालिदिएर यार एउटा भिडियो बनाउनु त आएको छैन, अदालत बागलुङेलाई भनिदियो टाइपको भाइरल भइदिरहेको एउटा भिडियोमै।
अदालतको ढोकामा नक नक। म भएको भिडियोमा त हुनु पऱ्यो नि।
के आज टोपी सोपी छ नि त मेरो भाइ? अनि
छैन नि त यार आज त यता।
किन नि
आज हामी यस्तै पारामा हो।
आज भाइ फर्ममा छौ क्या तिमी?
खै
त्यसो भाइ अनि तिमीलाई के लाज लागेको छ भने बन्द गरिदिन्छु है, म अप्ठ्यारो भएको छैन।
आज कुन मुभी हेर्नु जाने हो त अनि? के रेकर्डिङ भइरहेको छैन र?
जाने त अहिले बेलुका मुभी हेर्नु जाने हो त हामी।
गइदिउँ न त आज।
भाइसँग त टिकट छ अरे नि, भाइ very desperate to make me watch a movie हलमा।
त्यो त अहिले अनलाइन भएर मात्र हो।
अब I don't know उसले अब के गर्छु होइन, केटी सेटी पाएर फेरि अर्कै गरेर भने त I don't know. तर म खालि बिर्सिने खालको दाइ त हो कि होइन थाहा छैन।
थाहा पाउनु गाइजहरू, भ्लगिङ गर्दाखेरि आफ्नो अलिकति सम्मान आफै गर्नुपर्छ।
त्यो चाहिँ है,
कसैले गरिदिँदैन, आफै गर्ने त हो नि।
आफै मपाई गर्ने जमाना त छ नि दोस्त, त्यो
अघि भर्खरै म्याकपाईदेखि अब मपाई
म्याकपाईबाट मपाई आइसक्यो। अहिले एकछिनमा तपाईँको पनि कुरा राख्छौँ हामी, don't worry.
होइन त, त्यस्तै हो।
तर प्लिज लाइक एन्ड सब्सक्राइब चाहिँ गर्नु होला, स्पोन्सर छ भने आउनु होला, एड हान्नु होला, हाम्रोमा कन्ट्याक्ट गर्नु होला टक्क दाइलाई।
गर्नु होला है, गर्नु होला, ड्याङ्ग ठुलो।
अनि व्यापक जानुपर्छ हामी, व्यापक।
होइन आकाश पनि कस्तो होइन त, आकाश कस्तो बवाल देखियो है।
यहाँ खेल्दा हुन्छ चोरीमा, आकाश त बबालै छ, अब देखाइदिनु हुन्थ्यो गाइजहरू, देखाइदिनु हो त।
देखाइदिउँ न, देखाइदिउँ।
खै त यो घरिघरि स्वाइपै हुँदैन कि मलाई ल्याङ लाग्छ क्या।
के छ र,
अनि भएन गाइजहरू, यही आकाशको कुरा अरे हो, खासै बबाल त छैन, ठिक ठिकै हो।
जानु खिच्नु नजानेपछि बवाल पनि आउँदैन कि।
आउँदैन। आज भर्खर मैले सुरु गरेको यो च्यानल, अब तपाईँहरूमा भर पर्छ, 100K पुऱ्याइनु होला, 100K subscriber चाहियो मलाई एउटा भिडियोमै।
हजुर
ढ्यान टड्यान
100K। Okay है
ऋण सिन गरेर भाइसँग ऋण मागेर माइक लिएको, अनि त्यसरी फर्स्ट ब्लग त्यही भाइसँग पनि यसो गरिदिइहालौँ भनेर।
गाइज, भ्लगिङ गर्ने आइडिया सिक्दै गर्नु है, कसरी यो गर्ने, सब तानतुन पारेर गरेको भन्ने मान्छे।
भाइले माइक ऊ भाइको लिएको, अनि पहिलो कमाइबाट जब आउँछ मसँग 20,000 युट्युबको, अनि त्यही माइकको पैसा वापस भनेर डिलमा भएको छ कन्ट्र्याक्ट। तिमी पनि झोले हो भाइ?
म्याकपाईसँग चाहिँ क्यामेरा, म्याकपाई चाहिँ क्यामेरा।
तिमी के, तिमी झोले हो?
म झोलेको नाति झोले हो, झोलेको नाति हो नि त हजुर, मेरो झोले होइन नि।
ओ my lord प्रभु, तिम्रो बुवाले बिगारेर ल्याएर मैले यहाँ विदेश आएर यस्तो भ्लगिङ गरेर पाएको छु। न त नेपालमा कहाँ किन्ने हो भ्लगिङ क्यामेरा?
त्यही भने गाह्रो छ नि, गाह्रो छ गाइज, गाह्रो छ।
हल्का सेटारिकल पनि आउँछ मलाई होइन, म स्ट्यान्डअप पनि गर्थेँ नि त पहिले।
स्ट्यान्डअप कमेडी त्यस्तै हो गाइज, स्ट्यान्डअप मान्छेलाई निदाउने कार्यक्रमलाई के भन्नुहुन्छ, आफै नाम लेखिदिनुहोस् है।
होल्ड गर भाइ, तिमी पनि भ्लगिङ हान न, तिमी गर नि, तिमी भ्लगर हो नि।
भ्लगिङ अब तपाईँको ल, म भ्लगर भइसकेँ गाइज, हेर्नु त, ए आमामामा, म भ्लगर भइदिएको रे यार।
यो बडी भ्लगर
हो नि त, आफ्नै क्यामेराबाट आफै भ्लगर त हुने नि गाइज होइन, अरूलाई दिनु पऱ्यो यहाँ।
हो नि एकदम।
धेरै धनी भइयो क्या गाइज, के गर्नु यार, यस्तो गाह्रो पऱ्यो नि त यार।
अनि भएर पैसा पनि ब्यागमा बोकेर हिँडेको छ उसले।
पैसा
भरेमा यसो छापामार छापामार पर्छ भनेर आफूले यसो वर्ल्ड टुर हान्ने जति ब्यागमा बोकेर हिँड्छ भाइ।
क्रेडिट कार्डले धान्न नसकेर झोलामा राख्नुपर्ने अवस्था आइसक्यो गाइज यार। यस्तो यति साह्रो त गर्नु भएन नि यार, सब्सक्राइब त गरिदिनु न गाइज यार होइन।
सब्सक्राइब गरिदिनु, पहिलो भिडियोमै 100K चाहिन्छ हामीलाई, अनि मात्र हामी दोस्रो भिडियो ल्याउँछौँ, नत्र गर्दैनौँ रे क्या। यस्तै हामीसँग इभिनिङ वाक चाहिएको छ भने होइन।
यस्तो यताउति बाटोको दृश्यदेखि लिएर यताबाट जाने कि कता जाने, के भयो सोल्टी?
तर ब्रो आज म डेन्जर हो नि, आज म बिहानै घुमे घुमै छु। म सुरुमै पार्क आएँ एक्लै,
है तेरिका भ्लगिङ गराउन है तेरिका।
किन घाम दामी लागेको थियो नि त आज, तिमीले नोटिस गरेको र?
गाइज यति धेरै दुःख गर्ने मान्छेलाई एउटा लाइक चाहिँ हानिदिनु ल, धेरै धेरै हान्नु पर्दैन।
लाइक्स हालिदिनु, कमेन्ट्स हान्नु, अस्ट्रेलिया बारेमा केही थाहा छैन, what you need upcoming video भनेर भन्नु, त्यही अनुसार भिडियो बनाइन्छ यहाँ फ्रीमा।
ओके त्यस्तो हुन्छ गाइज, त्यही भएर
त खोला नाला पनि बबालै हुन्छ नि।
हुन्छ। सलल्ल नेपालको खोला नालाको कुरा गर्दै है गाइज, फेरि यहाँ त गएन।
केटाकेटीहरू टोपी सोपी लाएर हिँडिरहेछन् होइन।
अनि त्यो त कुकुर पनि ठुलै छ त यार, कुकुर चाहिँ ठुलो छ तर
हेलो हाई,
आया।
हामी ठुलै यहाँ कन्टेन्ट क्रिएटरहरू देखेर खैरेहरू पनि डराइसकेँ।
गाइज अब हामी बाटोको दृश्यतिर त यताउति देखाउँ देखाउँ है त। अब कति हाम्रो यो थोपडा हेर्नुहुन्छ, यो मान्छेको धेरै थोपडा हेरेर तपाईँ अगाइसक्नु जस्तो लाग्यो है। त्यही भएर अब बाटोको दृश्य, चराचुरुङ्गीको दृश्य,
अब अर्को जोडी चाहिँ म थोप्सा देखाउने हो भने चाहिँ 100K चाहिन्छ, नत्र पाइँदैन है गाइजहरू।
यो मान्छेको गाह्रो छ नि त, यस्तै हो नि त। चराको सुन्दर दृश्यदेखि लिएर बाटोको मनोरम दृश्य
क्यामेरा चाहिँ हल्का बिस्तारै मुभ गर ल, दामी आउँछ कि नत्र जस्तो जस्तो हुन्छ।
हो र। गाइज पहिलो पहिलो सुरुमा सिक्दाखेरि चाहिँ यस्तो ट्रेनर पाउन पनि गाह्रै पर्छ हो गाइज यार।
त्यो झ्याप्प गऱ्यो भने चाहिँ हेर्न गाह्रो हुन्छ नि त।
त्यही भने
सर्लक्क फेरि भ्युवरहरूलाई पनि भ्युवरको सजिलो पनि बुझ्नु पऱ्यो नि त। हामीले तपाईँहरूको बारेमा पनि कति सोध्छौँ क्या, तपाईँहरूले खोइ त अनि सब्सक्राइब गरे
है ल त यस्तो यता अति धेरै भएन गाइज, यति धेरै भिख माग्ने मान्छेलाई के दुईवटा लाइक दिनुहोस् ल सर गाइज।
सब्सक्राइब गर्नु चाहिँ हामीलाई धनी बनाउनुहोस्। मिलेर मिलेर मोमो खानुपर्छ, मिलेर मोमो खाने हो।
मोमो खानुलाई पैसा छैन अरू गाइज।
अब घर कहाँ बन्दैन ब्रो, घर बनाउनु त काम हान्नुपर्छ।
त्यही भने यस्तै गाह्रै छ नि त हो, गाह्रै छ ल हेर्नु, सर गाडीमा जाने।
सर गाडीमा जाने, सर गाडीमा आउने।
हामी अहिले हिँडेर आएको बाटो चाहिँ यस्तो छ गाइज होइन, सर आउने हो, माथितिर घर छ यताउति, तलतिर खोला नाला छ, उतापट्टि बाटो क्रस गरेर जानुपर्छ।
ल अब घर पनि आइसकेँ म, पुरै अँध्यारो भइसक्यो। ल प्लिज लाइक एन्ड सब्सक्राइब गर्नु होला। म आउने दिनहरूमा फेरि अपलोड गर्दै गर्छु। हस् त, thanks for watching.